एउटा यस्तो घटना जसले फेर्‍यो सिमकार्ड लिने 2 दशक पुरानो व्यवस्था। तपाईले प्रयोग गरिरहेको सिम कार्डमा अरू कसैले पहुँच बनाएर तपाईको सामाजिक सञ्जालदेखि बैंक अकाउन्टसम्म पहुँच पायो भने के होला? अझ त्यस्तो कार्य कुनै योजनाबद्ध रूपमा नै भएको रहेछ भने? सुरक्षित विकल्पको रूपमा सामाजिक सञ्जालदेखि इमेल आइडीसम्ममा टु स्टेप भेरिफिकेसन प्रयोग गर्ने विश्वव्यापी मान्यता विकास भइसकेको अहिलेको समयमा पक्कै पनि तपाईले यस्तो कल्पना पनि गर्नुहुन्न होला। तर गत वर्ष असारमा नेपालमा नै एउटा यस्तो घटना भएको थियो जसले नेपालमा मोबाइल सेवा सुरु भएदेखि कायम रहेको नियमलाई नै फेर्नुपर्ने बाध्यता खडा गरिदियो। आयुष निधि तिवारी एक बैंकका कर्मचारी हुन्। कामको सिलसिलामा काठमाडौँ बाहिर गएका उनी काठमाडौँ फर्किँदै थिए। सिन्धुली हुँदै काठमाडौँ आइरहँदा उनी बेला बेलामा मोबाइलबाट कल गर्ने र इन्टरनेट चलाउने गरिरहेका थिए। पहाडी भूभाग अनि जङ्गल र खोल्सा खोल्सीमा फोन नटिप्नु स्वाभाविक नै हो। यात्रामा रहेका आयुषलाई पनि मोबाइलको नेटवर्कले काम गर्न छोड्दा सामान्य जस्तै लागिरहेको थियो। म यसलाई स्वाभाविक रूपमा नै लिइरहेको थिएँ, उनी सम्झन्छन्। धुलीखेल आइपुग्नुभन्दा 2 घण्टा अघिसम्म पनि म फोनमै गफ गरिरहेको थिएँ। ठाउँ ठाउँमा नेटवर्क आउने जाने गरिरहेकै थियो। धुलीखेल पुगेपछि नेटवर्कमा कुनै समस्या नहुनेमा उनी ढुक्कै थिए, तर धुलीखेल कटिसक्दा पनि मोबाइलमा नेटवर्क आएन। सोचे राजमार्गको यात्राकै कारण मोबाइलमा नेटवर्कको समस्या आयो होला। झन्डै 2 घण्टा बितिसकेको थियो। उनी मैतीदेवी स्थित आफ्नो घरमा पुगिसकेका थिए। घरमा पुग्दा पनि मोबाइलमा नेटवर्क आएन। त्यसपछि भने उनलाई मोबाइलमै कुनै समस्या आयो कि भन्ने लाग्यो। सिमकार्ड निकालेर पुनः राखे। फोन अफ गरेर अन गरे। केही गर्दा पनि नेटवर्क आएन। कतै मोबाइलको सिम स्लट नै बिग्रियो कि भनेर अर्को सिमकार्ड राखेर हेरे, तर त्यसमा भने हाल्ने बित्तिकै नेटवर्क आयो। यति भएपछि सिम कार्डमा नै समस्या आएको भन्नेमा उनी ढुक्क भए। त्यो बेला दिन ढल्किसकेको थियो। बेलुकाको करिब 5-6 बजेको थियो होला। आयुषलाई राम्रैसँग याद छ। सोचे 1-2 दिनमा टेलिकमको कार्यालय गएर सिमकार्ड लिन्छु। साथमा अर्को सिमकार्ड भएकाले मलाई सम्पर्क गर्नकै लागि त्यस्तो कुनै हतारो पनि थिएन। यसैबीच उनले आफ्नो केटी साथीलाई अर्को फोनबाट सिम बिग्रिएको सुनाइसकेका थिए। यताउता गर्दै 1-2 घण्टा त्यसै बित्यो। खाना खाएर सुत्ने तर्खर गरिरहेको बेला साथीको फोन आयो। रातको त्यस्तै 10-11 बजेको हुँदो हो। उनले मलाई ढाँट्ने भन्दै प्रश्न गरिन्। के भयो भनेर मैले प्रति प्रश्न गरेँ। उनले तिमीले मलाई मोबाइल बिग्रेको भनेको होइन भनेर भनिन्। आयुषले अझै पनि उस्तै छ भनेर जवाफ फर्काए। तर उनकी केटी साथीले आफूलाई सोही मोबाइलबाट एसएमएस, फेसबुक, वाट्सएप अनि भाइबर म्यासेज आइरहेको बताइन्। मैले त्यस्तो हुनै नसक्ने भनेर जिद्दी गरेपछि उनले फेसबुकको पर्सनल म्यासेजहरूको स्क्रिनसट पठाइन्। आयुष सम्झन्छन्। त्यसपछि भने उनी झसङ्ग भए। मैले त्यो दिन त्यति बेलासम्म फेसबुक, वाट्सएप, भाइबर केही पनि चलाएको थिइनँ। हतार हतार फेसबुक खोल्ने कोसिस गरेँ, पासवर्ड मिलेन भन्छ। जिमेल भने खुल्यो। त्यहाँ पासवर्ड परिवर्तन गर्न खोजिएको म्यासेज आएको रहेछ। मैले त्यो इमेलको सहारामा फेसबुकको पासवर्ड परिवर्तन गरेँ अनि भाइबर पनि खोल्ने प्रयास गरेँ, तर पुनः सेटअप गर्नुपर्ने भनेर सन्देश आयो। वाट्सएप हेरेँ, त्यहाँ पनि त्यस्तै थियो। जति गरे पनि वाट्सएप र भाइबर आफ्नो नियन्त्रणमा ल्याउन सकेनन्। अनि बल्ल आयुषलाई लाग्यो सिमकार्ड बिग्रिएको नभएर अरू कसैले गलत रूपमा दुरुपयोग गरिरहेको छ। म्यासेज अरूलाई नपठाएर उनको केटी साथीलाई पठाएको आधारमा उनले लक काटिसकेका थिए। पक्कै पनि मेरो सिमकार्ड प्रयोग गर्ने मान्छे हामी दुवैलाई चिनेको कोही हुनुपर्छ। अनि हामीले केही अनुमान पनि लगायौँ, तर स्पष्ट आधार बिना कसैलाई प्रश्न उठाउन मिल्ने ठाउँ पनि थिएन। त्यो दिन रात त्यसै बित्यो। उनी राम्रोसँग निदाउन पनि सकेनन्। भोलिपल्ट बिहानै दूरसञ्चार क्षेत्रको नियमनकारी निकायको रूपमा रहेको नेपाल दूरसञ्चार प्राधिकरण पुगे। त्यहाँ पुगेर आफ्नो घटनाको जानकारीसँगै उजुरी दर्ता गराएर फर्किए। उजुरी दर्ता भएसँगै प्राधिकरणले यो घटनालाई गम्भीर रूपमा लियो। प्राधिकरणमा परेको उजुरीको छानबिन गर्ने अधिकारीले पनि घटना गम्भीर रहेको टेकपानालाई सुनाए। प्राधिकरणले उक्त सिमकार्ड कहाँबाट निकालिएको रहेछ भन्ने कुरा टेलिकममा फोन गरेर तुरुन्तै पत्ता लगायो। सिमकार्ड नेपाल टेलिकमको सुन्धारा कार्यालयबाट निकालिएको थियो। मलाई तुरुन्तै भोटाहिटीमा रहेको नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिन भनियो। प्राधिकरणले फोनबाटै घटनाको गम्भीरताबारे प्रहरीलाई जानकारी गराइसकेको रहेछ, आयुष भन्छन्। उनी सोझै साइबर ब्युरो पुगे। त्यहाँ पनि उजुरी दर्ता गराए। उजुरी दर्ता भएसँगै साइबर ब्युरोको टोलीसँगै उनी टेलिकमको सुन्धारा स्थित कार्यालय गए। त्यहाँ सीसीटीभी फुटेज चेक जाँच गर्न थालियो। फुटेज हेर्दा यकिन भयो, जो व्यक्तिमाथि आयुष र उनकी केटी साथीले शङ्का गरेका थिए आखिर उही श्यामकुमार छेत्री, नाम परिवर्तन भएको व्यक्ति करिब यकिन भयो।
आयुष भन्छन्, मैले यो कुरा प्रहरीलाई स्पष्ट रूपमा जानकारी गराएँ। प्रहरीले आवश्यक थप अनुसन्धान थाल्यो। त्यस क्रममा पनि सबै गतिविधिमा श्यामकुमार नै संलग्न रहेको पुष्टि भयो। प्रहरीले करिब एक सातापछि श्यामकुमारलाई पक्राउ गर्यो। त्यस बेलासम्म आयुषले आफ्नो सिमकार्ड फिर्ता पाइसकेका थिए। प्रहरीले दुवै आयुष र श्यामकुमारलाई ब्युरोमा बोलायो। प्रहरीको सोधपुछको क्रममा थाहा भयो, आयुषको नागरिकताको फोटोकपी श्यामकुमारले नासा सेक्युरिटी नामक डोपिङ सेयर ब्रोकर कम्पनीको कम्प्युटरबाट निकालेको रहेछ। आयुषले बल्ल थाहा पाए, ऊ त्यो सेक्युरिटी कम्पनीको कम्प्युटर मर्मत गर्ने मान्छे रहेछ। कम्प्युटर मर्मतको क्रममा उसले मेरो नागरिकताको फोटोकपी निकाल्न भ्याएको रहेछ। त्यहाँबाट निकालेको नागरिकताको फोटोकपी लिएर उसले टेलिकमको सुन्धारा कार्यालयबाट सिमकार्ड निकाल्न भ्याएछ। टेलिकम कार्यालयले नागरिकताको फोटोकपीकै भरमा 2 घण्टा अघिसम्म चलिरहेको सिमकार्ड ब्लक गरी सोही नम्बरको अर्को सिमकार्ड जारी गरेको थियो। सोही सिमकार्ड प्रयोग गरी श्यामकुमारले फेसबुकको पासवर्ड परिवर्तन गर्नेदेखि वाट्सएप, भाइबर लगायत नियन्त्रणमा लिएर आयुषको नामबाट उनी केटी साथीलाई म्यासेज पठाउन थाल्यो। आयुष भन्छन्, म कोसँग कस्तो कुरा गर्छु, के कुरा भइरहेको छ भन्ने खालको मेरो सबै व्यक्तिगत म्यासेज मेरो साथीलाई पठाएर हाम्रो सम्बन्ध बिगार्ने उसको योजना रहेछ। प्रहरीले गिरफ्तार गरेर सोधपुछ गर्दा श्यामकुमारले आयुष र उनको केटी साथीबीचको कुराकानी थाहा पाउन त्यस किसिमको कार्य गरेको जवाफ दिएको थियो। चाहेको खण्डमा श्यामकुमारले आयुषको बैङ्क एकाउन्टमा समेत पहुँच बनाउन सक्ने सम्भावना थियो। आयुषले तत्कालै सिम निकाल्न सफल भएकाले त्यसो हुन पाएन। सिमकार्ड मार्फत बैङ्कमा समेत पहुँच बनाउन सक्ने भएकै कारण दूरसञ्चार प्राधिकरण र प्रहरीले यो घटनालाई निकै गम्भीरताका साथ लिएका थिए। श्यामकुमारलाई आयुषले राम्रोसँग चिनेका पनि थिएनन्, तर उनकी केटी साथीको भने चिनजानकै मान्छे थियो। सोचे नचिनेको मान्छेसँग दुश्मनी किन मोल्नु, मेरो समस्या समाधान भइसकेको थियो। आयुषले समझ देखाए। आज ऊमाथि कारबाही अघि बढाउँदा भोलिको दिनमा फेरि कुनै बदला लिन्छ कि भन्ने डर पनि मनमा थियो। त्यसैले उनले श्यामकुमारमाथि थप कारबाही अगाडि बढाउन चाहेनन्। त्यसपछि अब उपरान्त यस्तो काम नगर्ने शर्तसहितको कागज गराएर छाड्ने सहमति भयो र श्यामकुमारलाई छोडियो। यो घटना भएसँगै पुनः श्यामकुमारले नै नगरे पनि अरूबाट समेत यस किसिमको घटना हुन सक्ने जोखिमको चाल नियामकले पायो, जसको प्रतिफल प्राधिकरणले सिमकार्ड बिक्री गर्दा सकल नागरिकताको साथमा स्वयं व्यक्ति नै उपस्थित हुनुपर्ने भन्दै सेवा प्रदायकको नाममा परिपत्र जारी गरेको छ। यदि व्यक्ति स्वयं उपस्थित हुन नसकेको खण्डमा सम्बन्धित व्यक्तिको वारिसनामा आवश्यक पर्ने व्यवस्था गरिएको छ। यससँगै सिमकार्ड जारी गर्दा पालना गर्नुपर्ने 2 दशक अघिदेखिको नियम फेरिन पुगेको छ। भाग्यवश कुनै ठूलो दुर्घटना बिना नै ढिलै भए पनि सिमकार्ड लिन सकिने फितलो परिपाटी सुधार हुने बाटोमा गएको छ।